विद्यालयको वार्षिक मुखपत्र दुर्गा वाणी प्रकाशन गरेको छ। त्यसको विमोचन समारोहको आयोजना भएको छ। यो विमोचन समारोहका श्रद्धेय सभाध्यक्ष महोदय, आजका प्रमुख अतिथि राप्ती गाउँपालिकाका उपाध्यक्षज्यू, यसैगरी विशिष्ट अतिथि शिक्षा शाखाका अधिकृतज्यू, अनि यसैगरी विशिष्ट अतिथि हाम्रा 3 नम्बर वडाका वडा अध्यक्षज्यू लगायत आज हाम्रो यो दुर्गा वाणी अङ्कलाई समीक्षा गर्नका लागि समीक्षकको रूपमा उपस्थित हुनुभएका आदर्श इरावती क्याम्पस बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख श्री विक्रान्त गेवालीज्यू, नेपाल विश्वभाषा क्याम्पस काठमाडौँका प्राध्यापक श्री सुशील गौतमज्यू, माफ गर्नुहोला सुशील भट्टराईज्यू लगायत यहाँ हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका सम्पूर्ण अतिथिगणहरू, सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, विद्यालयका प्रधानाध्यापकज्यूहरू र हाम्रो यो दुर्गा वाणी अङ्कलाई आफ्ना लेख रचनाहरू उपलब्ध गराइदिनु हुने सर्जकज्यूहरू, बौद्धिक व्यक्तित्वज्यूहरू लगायत जति पनि यहाँ आज उपस्थित हुनुभएको छ सम्पूर्ण बौद्धिक व्यक्तित्व अथवा प्राज्ञिक व्यक्तित्वहरूलाई म यो दुर्गा भवानी आधारभूत विद्यालयको प्राङ्गणमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। निकै गर्मी छ, तर पनि यहाँहरूले हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ उपस्थित भइदिनु भएको छ। यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। हामीसँग हल छैन, हामीसँग हल नभएको कारणले आज हामी रुखमुनि बसेर यो कार्यक्रम गर्न बाध्य भएका छौँ। हामीलाई गत वर्ष हामीले केही पैसा अभिभावकसँग चन्दा उठायौँ, केही पैसा विद्यालयले विभिन्न गतिविधि गरेर केही आर्जन गर्यो, केही चन्दादाताहरूले सहयोग गर्नुभयो र यो माथिको भवनको पिलर उठाएर ढलान गर्ने काम चाहिँ हामीले सम्पन्न गऱ्यौँ। त्यसमा हामीले करिब 4.5 लाख रुपियाँ खर्च गरेर पिलर उठाउने र ढलान सम्पन्न गर्ने काम गऱ्यौँ। र हामीले यो अगाडिको टिनको छाना भएको भवनमा एकदमै गर्मी भएर विद्यार्थीहरूलाई एकदमै गाह्रो भएको छ पढ्नको लागि भनेर हामी वडा कार्यालय मार्फत प्रदेश मन्त्रालयबाट हामीले माग गरेका थियौँ बजेट। त्यसमध्ये 15 लाख रुपियाँ हामीलाई बजेट परेको थियो। पछि जेनजी आन्दोलनको कारणले त्यो बजेट कटौती भएर 12 लाख रुपियाँमा झऱ्यो र हामी 12 लाख रुपियाँ हामीलाई दिएको भएदेखि हामी त्यो सबै ढलान गर्न सक्थ्यौँ। तर त्यो पैसा हामीलाई सिधै दिन मिल्दो रहेछ। अनि ठेक्का मार्फत जाँदाखेरि अनि त्यहाँको प्राविधिकहरूले त्यो भवनमा ढलाइ गर्न मिल्दैन, यही कोठा माथिको हललाई हामीले कोठा निकालिदिन्छौँ भन्ने सल्लाह भयो र एक वर्ष भयो अहिलेसम्म हामीलाई तिनी कोठा पनि भएको छैन। ठेकदार कहाँ छ थाहा छैन, मागमा ल्याएर इँटा र बालुवा खसालेको हो, अहिलेसम्म लथालिङ्ग छ। हाम्रो पढाइलाई एकदम बाधा भइरहेको छ। यो कुरा मैले यहाँहरूसँग निवेदन गरेँ। अब यसै गरी यो प्रकाशनको कुरोमातिर जाउँ। प्रकाशन गर्ने कुरो धेरै गाह्रो कुरो हो, धेरै मेहनत गर्नुपर्ने हुन्छ। मैले गत वर्ष पनि निकै मेहनत गरेर हामीले प्रकाशन गरेका थियौँ र त्यसमा खास गरेर हामीलाई विज्ञापनदाताहरूले केही आफ्ना शुभकामना विज्ञापनहरू दिनुभयो र ती शुभकामना विज्ञापनले गर्दा हामीलाई केही पैसा आम्दानी हुन सफल भयो र त्यो पैसा हामीले गत वर्ष लगभग 78,000 रुपियाँ जति हामीले दुर्गा वाणी प्रकाशन गरेर हामीले बचाएका थियौँ, आम्दानी गरेका थियौँ। र त्यो पैसा हामीले त्यो पुस्तकमै हामीले के लेखेका थियौँ, विपन्न विद्यार्थीहरूको लागि सहयोग भनेर भनेका थियौँ। र त्यो पैसा हामीले यो विद्यालयमा पढ्ने अत्यन्त विपन्न परिवारका बालबालिकाहरूको लागि कक्षा 6, 7 र 8 का विद्यार्थीहरूलाई 2-2 महिनासम्मको लागि पढ्नको लागि, कोचिङ पढ्नको लागि 800-800को दरले हामीले ती विद्यार्थीहरूलाई छात्रवृत्ति उपलब्ध गरायौँ। अनि केही विद्यार्थीहरूलाई पोसाक पनि लगाउन नसक्ने, टाई बेल्ट जुत्ता पनि नहुने बच्चाहरूलाई हामीले 17-18 हजार रुपियाँ बराबरको पोसाक पनि उपलब्ध गराएका थियौँ त्यही दुर्गा वाणीको आम्दानीबाट। यसरी हामीले जुन शीर्षकमा जहाँ जे काम बोल्छौँ, जे गर्नको लागि भनेर पैसा माग्छौँ र त्यही काम गर्छौँ। यो वर्ष पनि हामीले दुर्गा वाणी दोस्रो अङ्क प्रकाशन गर्न सफल भएका छौँ। यो अङ्कमा पनि धेरै विद्यार्थीहरू, हाम्रा विद्यार्थी भाइ बहिनीहरूका, शिक्षक शिक्षिकाज्यूहरूका लेखहरू हामीले रचनाहरू प्रकाशित गरेका छौँ। त्यति मात्र नभएर शिक्षासँग सम्बद्ध बुद्धिजीवीहरू, विद्वत वर्गका लेख रचनाहरूलाई पनि यहाँ हामीले प्रकाशन गरेर एउटा आम नागरिकहरूमा, आम जिज्ञासु व्यक्तित्वहरूमा पुर्याउने जमर्को गरेका छौँ। यसले निश्चय पनि हाम्रो समाजमा एउटा सकारात्मक सन्देश जान्छ भन्ने मैले लिएको छु। यसरी हामीले विद्यालयमा बेला बेलामा विभिन्न प्रकारका सिर्जनात्मक कामहरू, विद्यार्थीहरूलाई आयमूलक कामहरू गराएर यो विद्यालयलाई हाम्रा विद्यार्थीहरूको भविष्य उज्जवल बनाउने अभियानमा लागेका छौँ। यसमा यहाँहरूको सबैको साथ सहयोगको आशा अझै पनि अहिले पनि गरिरहनु भएको छ र अझ थप आशा पनि लिएको छु। यति भन्दै यहाँ जति उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू, हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुभएका अतिथिज्यूहरूलाई पुनः यो विद्यालयमा हार्दिक स्वागत अभिवादन गर्दै म बिदा हुन्छु। धन्यवाद।